बालविवाह न्यूनीकरणको क्षेत्र होस् या कुरीति र कुसंस्कारको क्षेत्र या विकास निर्माणका क्षेत्रमा क्रियाशील सोसेक नेपाल दैलेखले क्षमता विकास लगायत वार्षिक समीक्षा आगामी रणनैतिक योजना तर्जुमा गोष्ठी दैलेखमा सम्पन्न गरेको छ। आफ्नो मुख्य कार्यालय दैलेख रहेको सोसेक नेपालले महिला, बालबालिका, पिछडिएका क्षेत्र तथा उन्मुख समुदायको क्षेत्रमा 10वटा जिल्लाहरूमा करिब 11वटा परियोजना मार्फत विभिन्न क्रियाकलाप र विकास निर्माण गर्दै आइरहेको छ। सोसेक नेपालमा यति बेला करिब 250 भन्दा बढी क्रियाशील कर्मचारीहरूले विभिन्न क्षेत्रमा भूमिका निर्वाह गर्दै आइरहेका छन्। नयाँ तथा पुराना कर्मचारीहरूका लागि क्षमता विकास लगायत विविध आर्थिक वर्षमा सञ्चालित कार्यक्रमको समीक्षा र आगामी आर्थिक वर्षका लागि आवश्यक कार्यक्रमहरूको रणनैतिक योजना तर्जुमा गोष्ठी फलदायी भएको संस्थाले जनाएको छ। विभिन्न परियोजना प्रमुखहरूले आफ्नो प्रतिवेदन प्रस्तुत गरिएको उक्त गोष्ठीमा विभिन्न जानकारीमूलक तालिम समेत प्रदान गरिएको थियो। गोष्ठी समापनका क्रममा बोल्दै सोसेक नेपालका अध्यक्ष मन्जु खड्काले संस्थाका सुरुवाती चरणदेखि नै उठाएका विषयहरू छाउपडी, महिला हिंसा, बालबालिकाका बारेमा राज्यले नै कानुनको रूपमा अहिले ल्याएको छ। हामीले सुरक्षित प्रसुति गराउने कुरा 20 वर्ष पहिलेदेखि उठाएका थियौँ, आज कार्यान्वयन भएको छ। यसमा विभिन्न सङ्घ संस्था, कर्मचारी र आम समुदायको कारणले सोसेक नेपालले उत्कृष्ट काम गरिरहेको छ भन्दै आउँदा दिनहरूमा अझ कसरी अघि बढ्ने भन्ने बारेमा रणनैतिक कार्य बनाई समाज र बस्तीमा अग्रसर हुनुपर्नेमा जोड दिनुभएको थियो।
सोसेक नेपाल दैलेखले 3 दिनसम्म यो वार्षिक समीक्षा रणनैतिक योजना तर्जुमा गोष्ठी 3 दिनसम्म सञ्चालन गर्यो र आज समापनको दिन हो। हामीले प्रत्येक वर्ष यो रणनैतिक योजना तर्जुमा गोष्ठी वर्षभरि गरेको कार्यक्रमहरूको समीक्षा गर्ने गर्छौँ र सम्पूर्ण कर्मचारी साथीहरूलाई क्षमता विकासको लागि संस्थाले सञ्चालन गरेका क्रियाकलापहरूमा संस्थासँग जोडिएका सिस्टमका कुराहरू पनि गर्छौँ। हाम्रो संस्था एउटा सिस्टममा बाँधिएको संस्था हो र त्यो सिस्टमको बारेमा कुरा गर्छौँ। यहाँ चाहिँ नगरौँ बिहेको कुरा भएको छैन 20 वर्ष पुरा। बाल हेल्पलाइन 1098 हामीले महिला तथा बालबालिका केन्द्र पनि सञ्चालन गरेका छौँ र त्यसको बारेमा त्यहाँ कसरी बालबालिकाहरूका समस्या राख्ने, कसरी महिलाहरूका समस्या राख्ने, हामी कसरी अगाडि बढ्ने भन्ने कुराको विषयमा एकदम घनीभूत छलफल गरेर आउँदो कार्यक्रमहरूमा समावेश गर्ने जमर्को गर्छौँ र नयाँ रणनीति तयार गर्छौँ। यो कार्यक्रममा यहाँहरू सबैको जुन सहयोग रह्यो हाम्रो कर्मचारीहरूको, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले सिकेका कुरा एकदमै हाम्रो समुदायमा लगेर लागू गरिदिन हुन पनि म अनुरोध गर्छु। अब आफूले सिक्न मात्रै ठुलो कुरा होइन, हामीले सिकेको सिपलाई अरूलाई सिकाउन पनि ठुलो कुरा हो।
यसै क्रममा सोसेक नेपालका संस्थापक अध्यक्ष एवं कार्यकारी निर्देशक हिरासिंह थापाले सोसेक नेपालले हरेक वर्ष वार्षिक समीक्षा गर्नुका साथै नयाँ कर्मचारीहरूका लागि क्षमता विकास गर्ने गरेको र हामीले अरूको भर पर्ने होइन, विकास र परिवर्तन आफूबाट गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
हामीले अलिकति छलफल गरेका थियौँ। छलफल गर्दाखेरि यो जुन ग्यालरी प्रेजेन्टेसन छ, अहिले यो कार्यक्रमलाई हामीले अलिकति मैले रिट्रिटतिर जाउँ, बढी चाहिँ त्यतातिर जाउँ। समीक्षा हुने बित्तिकै प्रश्न गर्ने, के गर्ने, कसो गर्ने, अनि वर्षभरिका कहीँ रिस छन् भने यो समीक्षामा तैँले गरेको काम ठिक छैन, यो छैन, ऊ छैन भनेर प्रश्न सोधेर अझ मान्छेलाई चाहिँ हतोत्साहित हुने वातावरण सिर्जना हुने भएको हुनाले हामीले यसलाई रिट्रिटको रूपमा लियौँ। अलिकति ग्यालरी प्रेजेन्टेसन गरौँ, ग्यालरी प्रेजेन्टेसन एक घन्टा जतिको गरौँ। साथीहरू आउनुहुन्छ, टिम आफ्नो हेर्नुहुन्छ, हेरेर प्रश्न सोध्नुहुन्छ, त्यसले तपाईँले आफूले गरेका कामहरू जानकारी गराउनुहुन्छ। बढीभन्दा बढी चाहिँ हामी क्षमता विकासतिर जाउँ, अरू अरूहरूमातिर जाउँ भन्ने हिसाबले हामीले यसरी कुरा गरेका थियौँ। हामीले घरको बजेट बनाउन त बजेट बनाउँ, घरमा बजेट बनाउँदाखेरि हामीले के नभई नहुने कुरा हुन्, के नभए तापनि हुने कुरा हुन्, के नगर्ने कुरा हुन् भनेर बजेट बनाउँदाखेरि म चुरोट खान्छु, उदाहरणको लागि है, चुरोट खान्छु, म चुरोट नखाए त हुन्छ होला नि त, अनि चुरोटको लागि बजेट कटौती गर्नु पर्यो। तर खाना म एक छाक मात्रै खान्छु, खानाका लागि भोलि बेलुका पनि खान्छु भनेर बजेट बढाउनु पर्ने होला। यस्तै धेरै कुराहरू हुन सक्ला। हो, यस्ता खालका कुराहरू हामीले परिवर्तन गरेर आफ्नो घरमा बजेट बनाउने, छलफल गर्ने गऱ्यौँ भने यति 250, मैले अहिले यो बाहिर गएको छैन, समुदायमा कुरा गरेको छैन, हाम्रो 250को जुन समुदाय छ, 250को हामी छौँ, हाम्रो मात्रैमा परिवर्तन गऱ्यौँ र त्यो सिस्टम ल्यायौँ भने देशमा परिवर्तन आउँछ भन्ने मलाई लाग्छ।
उक्त गोष्ठीमा पश्चिम नेपालका जंगलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायका दुईजना किशोरीहरूको सहभागिता रहेको थियो भने कुसुन्डा जातिका किशोरी हिमा कुसुन्डा सोसेक नेपालको कर्मचारीको रूपमा कार्यरत छन्। ज्वाला सन्देशका लागि डम्बर विश्वकर्मा, दैलेख।